73054।
लक्ष्मी पोखरेल, मेरो घर चाहिँ खास कारकाँदो वडा नम्बर 24 मा पर्छ। म स्वास्थ्य स्वयंसेविका पनि हो। अनि मलाई 2 पोइन्ट खुन चाहिएको थियो मेरो सासूको लागि। अनि अस्ति चाहिँ एकजना सोफिया विक भन्ने नाम यहीँको नर्स बहिनीले दिनुभयो। आज चाहिँ यहाँ रक्तदान कार्यक्रम रहेछ, कम्युनिस्ट आयोजक रहेछ होइन। उहाँ एकजना बहिनीले म दिन्छु, मेरो पनि ओ नेगेटिभ ओ पोजिटिभ हो भन्नुभएको छ। यसको लागि म धेरै खुसी भएको छु।
रगत पाउनुभयो।
हजुर, मलाई एकदम चाहिएको थियो ओ पोजिटिभ र अहिले आज रक्तदान कार्यक्रम पनि रहेछ र उहाँ आयोजकलाई धेरै धेरै धन्यवाद दिन्छु।
महसुस गरिरहेको छु मैले, किनकि ब्लड नपाएर कतिलाई मर्म एकदम पीडाहरू भइरहेको हुन्छ नि, त्यो बेला उनीहरूले ब्लड पाएका हुन्नन् के। एकदम राम्रो भाइ,
यस्तो कार्यक्रम भइराख्नुपर्छ भन्ने जस्तो लाग्छ।
चाहन्छु म।
वाइसिएलको काम के हुन्छ? जनता बचाउने, देश बचाउने होइन?
चाहिँ एउटा कार्यक्रम अन्तर्गत नै पर्छ, किनभने हाम्रो वाइसिएलको माघ 8 गते जुन हामीले यो सम्मेलन राखेछौँ त्यसको पूर्व सन्ध्यामा हामीले केही रचनात्मक कामहरू राखेछौँ, जसमा ब्लड डोनेसन गर्दा आज हामी दुई ठाउँमा बाँके जिल्लामा गर्दैछौँ। उता हाम्रो खजुराको साइडमा एउटा हाम्रो विद्यालयमा गरिरहेछौँ र हामीले कोहलपुर मेडिकल कलेजमा गर्दैछौँ। त्यसकारण हामीले यसलाई यस्ता कुराहरू जनताका चाहिँ एकदमै आवश्यकता कार्यहरू यो ब्लड डोनेसन कार्यक्रम भएको हुनाले, जस्तो तपाईँको चिठी पनि पठाएको र हामीले ब्लड डोनेसन दिइराख्नेको सङ्गठन भएको हुनाले एकदमै तपाईँको सँग ब्लड डोनेसन कम भएको अभाव भएर तपाईँको ब्लड डोनेसन रेड क्रसले चाहिँ चिठी पठाएको हुनाले हामीले चाहिँ यो ब्लड डोनेसन कार्यक्रम एउटा जनताको एकदमै प्रत्यक्ष सहयोग गर्न सकिन्छ। यो ब्लड आफ्नो रगतलाई चाहिँ योगदान दिएर हाम्रो सङ्गठनले यो चाहिँ जनताको एकदमै तपाईँको ब्लड डोनेसन यो जुन छ जनताको पक्षमा हुनसक्छ र जनताको कैयौँ जनताहरूको समस्यालाई चाहिँ ज्यान बचाउन काम गर्न सक्छ। त्यसकारण हाम्रो यो बाँके जिल्लाको वाइसिएल सङ्गठनले यो चाहिँ एउटा यो लिए हो, अवधारणाभित्र पारे हो। किन भन्दाखेरि तपाईँको हजारौँ तपाईँको ब्लड नपाएर छटपटाएर ज्यान दिनुपर्ने अवस्था, त्यसले गर्दाखेरि वाइसिएलले कुनै हालतमा यस्तो हुन नदिनको लागि आफ्नो चाहिँ रक्तदान कार्यक्रम हामीले आज राखेका छौँ। यो रक्तदान अब ठिकै छ, हामीले चाहिँ कति सकिन्छ हामीले चाहिँ हाम्रो आम नेपाली जनतालाई सहयोग गर्ने अपेक्षा गरेका छौँ।
गरी वाइसिएल नेपालले विगत लामो समयदेखि निरन्तर रूपमा बाँके जिल्लामा रक्तदान कार्यक्रमहरू, यस्तै सामाजिक कामहरू, जनताका सेवाका कामहरू गर्दै आइरहेको छ। त्यसको निरन्तरता स्वरूप यो माघ 8 र 9 गतेको जिल्ला सम्मेलनको पूर्व सन्ध्यामा 28 गते हामीले जनता उच्च मावि खजुरा र कोहलपुरको मेडिकल कलेजमा साँच्चै रक्तदान जीवनदान हो भन्ने उद्देश्यका साथ जनताको मानवीय दृष्टिकोणले सेवाभावका साथ हाम्रो सङ्गठनले यो ब्लड डोनेसन कार्यक्रम, बृहत रक्तदान कार्यक्रम गरेको छ। यस कार्यक्रममा सबै सम्पूर्ण युवा साथीहरूको सक्रिय सहभागिता रहेको छ। त्यसो भए हुनाले हामीले यस्ता कार्यक्रमहरू निरन्तर गर्दै जानेछौँ र जनतालाई सेवा दिने काम र जनताको सेवाका निम्ति वाइसिएल सधैँभरि तत्पर रहनेछ।
जस्तै यो माघ 8 गते चाहिँ हुने जिल्ला सम्मेलन हुन गइरहेको छ, जिल्ला सम्मेलनको प्रचार प्रसारको हो या यो जनतालाई चाहिँ यो सहयोग गरौँ भन्ने भावनाले हो?
नै, जिल्ला सम्मेलनको पूर्व सन्ध्यामा हामीले गरेका छौँ। यो प्रचारका निम्ति कुनै पपुलारिटी कमाउनका निम्ति भन्दा पनि यो जनताको सेवाभावका साथ जनतालाई भोलि बिहान थुप्रै तपाईँको चाहिँ जनता बिरामीको बेडमा छटपटाइरहेको अवस्थामा हामीले ब्लडको अभाव हुन्छ। रक्तदान कार्यक्रम यस्ता कार्यक्रम हामीले विगत लामो समयदेखि गर्दै आएका छौँ। ब्लड ब्याङ्कले पनि हामीलाई तपाईँको चाहिँ आग्रह गरेको थियो। ब्लड ब्याङ्कमा ब्लड अभाव भएको तपाईँको जानकारी पाएर हामीले तपाईँको यो कार्यक्रम गरेका हौँ। यो सन्दर्भ मिल्न गयो जिल्ला सम्मेलनको पूर्व सन्ध्यामा। त्यसो भएको हुनाले हामीले यो कुनै प्रचारका निम्ति नभएर जनताको साँच्चै तपाईँको चाहिँ जनसेवाको कामको निम्ति हामीले ठानेका छौँ।
यहाँ आज कति पुर्याउने लक्ष्य छ यहाँको?
हाम्रो अहिले तपाईँको चाहिँ जिल्लाभरिमै हामीले 100 भन्दा तपाईँको चाहिँ नाग्ने, 100 पोइन्टभन्दा नगाउने तपाईँको चाहिँ लक्ष्य रहेको छ।
एउटा सामाजिक कार्य हो। वाइसिएल नेपाल बाँकेले आफ्नो एकताको चौथो जिल्ला सम्मेलनको पूर्व सन्ध्यामा यो रक्तदान, बृहत रक्तदान कार्यक्रम आयोजना गरेको छ। हिजो आफ्नो स्थापना कालदेखि सामाजिक विकृति र विसङ्गतिका विरुद्ध लड्दै आउने क्रममा सामाजिक कामहरू गर्दै आएको छ वाइसिएलले। वाइसिएल नेपाली युवाहरूको आशा र भरोसाको केन्द्र हो। तसर्थ उसले आफ्नो गरिमालाई उच्च राख्दै विभिन्न किसिमका सामाजिक कार्यहरूमा सहभागी हुने गरेको छ। त्यही सामाजिक कार्य अन्तर्गत को यो रक्तदान कार्यक्रम हो। विशेषतः यो कोहलपुर मेडिकल कलेजमा यो मध्यपश्चिमका पहाडी जिल्लाबाट आउने बिरामीहरूको समस्यालाई ध्यानमा राख्दै यो रक्तदान कार्यक्रम गरिएको छ। यो रक्तदान कार्यक्रमबाट मध्य तथा सुदूरपश्चिमका पहाडी जिल्लाका बिरामीहरू जुम्ला, हुम्ला, कालीकोट, मुगु लगायत सुदूरपश्चिमका जिल्लाबाट आउने भनौँ न गरिब दुखी जनताहरू लाभान्वित हुनेछन् भन्ने कुरा हामीले अपेक्षा गरेका छौँ। त्यही उद्देश्य अनुरूप यो वृहत रक्तदान कार्यक्रम भएको छ र यसले एउटा सम्मेलनको सन्देश दिन खोजेको छ। यही माघको आउँदो माघ महिनाको 8 र 9 गते वाइसिएलले एकताको चौथो जिल्ला सम्मेलन गर्दैछ। उक्त जिल्ला सम्मेलनको सन्देश प्रवाह, सामाजिक रूपमा सन्देश प्रवाह गर्न खोजेको छ वाइसिएलले। तसर्थ यो रक्तदान गरिब दुखी जनताहरूको निमित्त छ, राष्ट्रका निमित्त छ, जनताका निमित्त छ भन्ने कुरा हामी राख्न चाहन्छौँ।
यसकारण के तपाईँहरू के आफ्नो जिल्ला सम्मेलनको स्वार्थमा यो चाहिँ प्रचार प्रसार गर्नु खोज्नु भएको हो?
होइन, सम्मेलनको स्वार्थ केन्द्रित प्रचार हुन्थ्यो भने हामी प्रचारका अरू थुप्रै माध्यमहरू अपनाउन सक्थ्यौँ। हामीले प्रचारका सस्ता माध्यमहरू थुप्रै छन्, तपाईँहरूले देख्नुहुन्छ मिडियामा थुप्रै अनलाइन मिडियाहरू हामी प्रयोग गर्न सक्थ्यौँ, तर यो प्रचारको माध्यम होइन। रक्तदान सामाजिक कार्यको माध्यम हो, सामाजिक एउटा भनौँ न सेवाको काम हो। त्यो कारणले हामीले वाइसिएलले हिजोदेखिको आफ्नो छविलाई अझ उच्च राख्नका निमित्त पनि यो सेवाको कार्य गरिराखेको छ भन्ने कुरा तपाईँले बुझ्दा राम्रो हुन्छ। यो रक्तदान भन्ने कुरा सामाजिक चेतनामा भर पर्ने कुरा हो। अहिले हाम्रो समाजमा रक्तदान गर्दा स्वास्थ्यलाई फाइदा हुन्छ भन्दा पनि अलि घाटा हुन्छ कि भन्ने किसिमको सामाजिक चेतना छ। तसर्थ पनि वाइसिएलले आफ्नो वर्गमा, आफ्नो जनसमुदायमा, आफ्नो सङ्गठनमा यो कुरा स्थापित गरेको छ र विभिन्न पटक वाइसिएलले रक्तदान गरिसकेको छ। त्यो कारणले हामी झन्डै 100भन्दा माथि नै आज रक्तदान गर्ने साथीहरू यहाँ आइपुग्नु भएको छ। त्योभन्दा माथि नै हामी पुर्याउँछौँ भन्ने हामीलाई अपेक्षा छ।